सीमित स्रोत र साधनमा राष्ट्रिय खेल भलिबलले एकपछि अर्को महत्त्वपूर्ण सफलताको छलाङ मारिरहेको छ। भलिबल यात्रामा कैयौं आरोह अवरोह पार गर्दै भलिबल पदाधिकारी, प्रशिक्षकहरूको कडा मेहनत र खेलाडीहरूको दिनरातको परिश्रमले एसियाकै पहिलो महिला व्यावसायिक लिगसम्म आइपुगेको छ। दर्शकहरूमा समेत अत्यधिक लोकप्रिय राष्ट्रिय खेल भलिबल थप सफलताको लागि राज्यको तर्फबाट पर्याप्त लगानीको पर्खाइमा छ। एक रिपोर्ट।
नेपालमा लोकप्रिय खेलहरूमध्ये भलिबल पनि हो। नेपालको राष्ट्रिय खेल समेत रहेको भलिबल पछिल्लो समय दिन प्रतिदिन सफलताको शिखर चढिरहेको छ। भलिबलले कैयौं खुट्किला अझै पार गर्न बाँकी रहेको भए पनि विश्व भलिबल हस्तीहरू माझमा पुग्ने यात्राको सुरुवात भने तय गरेको छ। पुरुष भलिबल टोलीले अन्तर्राष्ट्रिय जगतमा एक स्वर्णसहित अन्य पदक जितेर अन्तर्राष्ट्रिय जगतमा देशको नाम राख्न सफल भएको छ। अझ महिला भलिबलले नेपालको भलिबल इतिहासमा स्वर्णिम युगको यात्रा गरिरहेको छ भन्दा फरक नपर्ला। महिला भलिबल टोलीले कैयौं महत्त्वपूर्ण अन्तर्राष्ट्रिय पदक जितेको छ। 2037 सालबाट अन्तर्राष्ट्रिय भलिबल खेल्न सुरु गरेको नेपाली महिला भलिबल टोलीले थुप्रै आरोह अवरोह र सीमित स्रोत र साधनको बावजुद साग एसिया सेन्ट्रल जोन च्याम्पियनसिप लगायत कैयौं अन्तर्राष्ट्रिय पदक जितेर टोलीले गर्विलो इतिहास बनाएको छ। 2081 सालमा एसियाकै पहिलो महिला फ्रेन्चाइज भलिबल लिगको सुरुवात गरेर इतिहास रचेको हो। खेलकुदमा महिला सशक्तिकरणतर्फको ऐतिहासिक कदम स्वरूप मानिएको दोस्रो चरणको एभरेस्ट महिला भलिबल लिगमा दर्जनौं नेपाली लगायत विभिन्न देशका 18 खेलाडीहरू व्यावसायिक रूपमा 6वटा फ्रेन्चाइज टोलीमा आबद्ध भएर खेलिरहेका छन्। तर विडम्बना राज्यको तर्फबाट अहिलेसम्म न त पर्याप्त लगानी हुन सकेको छ, न त अन्तर्राष्ट्रिय भलिबल हल बनेको छ। हल नहुँदा अरू खेलहरूसँग सम्झौता गरेर खेल सञ्चालन गर्नुपर्ने अवस्था एकातिर छ भने अत्याधिक दर्शकहरूको सहभागिता हुने गरेको भए पनि उचित प्याराफिट सहितको हल अभावले सीमित दर्शकहरूलाई खेलमा समावेश गर्नुपर्ने बाध्यता रहँदै आएको छ।
सरकारले गर्नुपर्ने काम सबभन्दा ठुलो काम इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै हो। नेपालको भलिबलको एउटा पनि कभर्ड हल छैन। जुन 5000 क्यापेसिटीको एउटा कभर्ड हल नेपालमा निर्माण भयो भने र दक्ष प्राविधिकहरूको पनि एकदमै कमी छ। भलिबल खेल मार्फत अनुशासित र मर्यादित नागरिक उत्पादन गर्नुको लागि राज्यले र विदेश पलायन हुनुबाट युवा जनशक्तिलाई बचाउनको लागि भलिबल खेलको विकल्प छैन र नेपाल सरकारले राष्ट्रिय खेलको रूपमा पनि यसलाई घोषणा गरेको छ। यसकारण प्रदेश स्तरीयमा एकदमै स्ट्यान्डर्ड तौरको अन्तर्राष्ट्रिय स्तरको तपाईँको चाहिँ प्रतियोगिता गराउने खालको एउटा स्टेडियम बनाउनु पर्ने आवश्यकता छ र जिल्ला जिल्लामा चाहिँ टेम्परेरी खालको ट्रेनिङ गर्ने खालको स्टेडियमहरूलाई बनाएर त्यसमा चाहिने प्राविधिक जनशक्ति चाहियो। त्यसपछि भलिबलमा यदि परिमार्जित गरेको खण्डमा अबको 5-7 वर्षमा हामीले एसियामा आफ्नो स्थान बनाउन सक्यो जस्तो मलाई लाग्छ। त्यसको लागि प्लानिङ चाहिन्छ, 8-10 वर्षको प्लानिङ चाहिन्छ, सरकारको साथ चाहिन्छ। नेपालको राष्ट्रिय खेलसँग जोडिएको हुनाले सरकारले यसमा जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिएको हामीलाई महसुस भएको छैन। किन गर्नुको लागि कुनै बजेटको विनियोजन गरेको छैन। राष्ट्रिय खेलकुद परिषदले केही सहयोग गरिराखेको छ, इन्फ्रास्ट्रक्चर हामीसँग छैन।
संसार चाहिँ नि अहिले चाहिँ चकित परेको छ। नेपाल जस्तो गरिब देश चाहिँ नि सरकारले चाहिँ नि 5 पैसा नदिने राष्ट्रिय खेल भलिबललाई, तर भलिबलले चाहिँ नि राष्ट्रिय खेलको मान मर्यादा इज्जत कसरी राखेर संसारभरिका खेलाडीहरू क्वालिफाइड युवा युवा खेलाडीहरू बोलाएर यो जुन फ्रेन्चाइज भइरहेछ, ले हाम्रा सबै म्यानेजमेन्ट टिमका मित्रहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। बिचराले दिनरात नभनिकन खटेर कसरी पैसा जुटाउनु भएको छ, कस्तो दुःख गर्नुभएको छ, त्यो उहाँहरूले गरेको यो प्रयास दुःखको चाहिँ नि रिजल्ट सफलता चाहिँ नि संसारले धन्यवाद दिएको छ।
भलिबल खेल प्रेमीहरू पनि सीमित स्रोत र साधनमा खेलाडीहरूको प्रदर्शनप्रति खुसी देखिन्छन्। राज्यले भलिबलको सम्भावनालाई मध्यनजर गरेर लगानी गर्नुपर्ने र खेलाडीहरूको व्यवस्थापनको पक्षमा समेत ध्यान दिनुपर्ने उनीहरूको तर्क छ।
पहिलेदेखि पनि अब त बुढो अवस्था भयो, पहिलेदेखि अलि भलिबलकै बढी चाहना भयो मान्छे हुँ। अब
भलिबल मनपर्छ?
मनपर्छ हजुर, भलिबल मनपर्छ।
नेपालको टिम एकदम उत्कृष्ट खेलिरहेको छ। आफ्नो तर्फबाट चाहिँ छैन, त्यसमा मैले कुनै पनि खेलाडीको तर्फबाट केही कुनै गुनासो देख्दिनँ।
खेलाडीहरूले जुन अनुसारले लागेका छन् अब त्यो अनुसार सरकारले अलिकति व्यवस्था गर्न सकिरहेको अवस्थाहरू छैन। व्यवस्था गर्नुपर्ने चाहिँ सरकारले गर्न नसकिरहेको अवस्था चाहिँ देखिन्छ होइन। यो अब भलिबलको क्षेत्र अब खेलकै सम्पूर्ण खेलकै क्षेत्रमा चाहिँ विकास गर्न नसकिरहेको अवस्था छ। जुन अवस्थाले अब कसरी लाग्ने, जस्तो खेलमा चाहिँ लाग्दै गर्दाखेरि चाहिँ अब त्यो उसको जीवनमा चाहिँ कुन तरिकाबाट अगाडि बढ्ने त्यो खालको त उसले सरकारले व्यवस्था गरिदिनु पऱ्यो नि त। त्यो खालको व्यवस्था चाहिँ सरकारले गर्न नसकिरहेको अवस्था पनि छ। सरकारले गर्नुपर्ने चाहिँ कस्तो देखिन्छ भनेदेखि अबको उसमा चाहिँ जुन खेलाडीहरू आबद्ध भएका हुन्छन् विभिन्न जुन खेल क्षेत्रमा लागेका हुन्छन् ती खेलाडीहरूको चाहिँ उनीहरूको गाँसबास कबास र स्वास्थ्य शिक्षाकै उसहरू चाहिँ व्यवस्था हुन्छ गर्नु पर्यो जस्तो। अनि ठिक छ, सबै उयोहरू ठिक छ। अब यस्तो कन्टेक्समा रहेर पनि जुन अब जति अरू देशको सरकारहरूले जस्तो खेलाडीको लागि त्यति लागेर गर्थे, अब नेपालको उसमा चाहिँ त्यति धेरै लाग्न सकेको छैन। आफ्नै बलबुताले जति सकिन्छ त्यो हिसाबले चाहिँ लागेका छन् नेपाली खेलाडीहरू।
अभावै अभावका बीच समेत थुप्रै सफलता हात पारेको भलिबलमा राज्यले पर्याप्त लगानी गर्ने हो भने विश्व भलिबलमा आज नेपालको बलियो उपस्थिति हुनेछ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।